धन्यवाद छ अनि नमस्कार, जय मसीह पनि।
हजुर, यो जसरी पास्टर सुभाष सुब्बाजीको यो कोरोनाको बारेमा अफवाह फैलाएको बारेमा उहाँलाई के अरे पक्राउ पर्नुभयो होइन, उहाँ 8-10 दिन थुनामा पनि बस्नु पर्यो त्यत्तिकै। र उहाँको जस्तो कुरा थुप्रैले गरेका थिए, जस्तो कि प्रेम कैदी, विजय कुमार पाण्डे अनि साथसाथै थुप्रै हाम्रा अभियन्ताहरू, नेताहरू, पत्रकारहरू, कार्यकर्ता बोलेका थिए। तर उहाँ मात्र पक्राउ पर्नुभयो। अनि पक्राउ परेपछि तपाईँको पार्टी जो आमूल परिवर्तन मसिया पार्टी भन्नुहुन्छ, तपाईँहरूले के गर्नुभयो?
लु, प्रश्नको लागि धेरै धन्यवाद छ। थुप्रै पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ। म अहिले सुभाषजी छुटका यो 9-10 दिनको जेल कस्टडी बसाएपछि यहाँ आउनु भएर आज सायद यसो गेट टुगेदर पत्रकार भाइहरूसँग भेटघाट गरौँ भन्ने किसिमले साथीभाइहरूलाई यसो बोलाउँ भनेर होला म पनि यही सिलसिलामा यहाँ आएको छु। र स्वाभाविक रूपमा देशमा अहिले विश्व नै कोरोनाको महामारीबाट भएर गइरहेको परिवेशमा थुप्रै देशले थुप्रै खालका समस्याहरू सामना गरिरहँदा नेपाल सरकारले पनि थुप्रै खालका समस्याहरूको सामना गर्दै अहिले लकडाउन, निषेधाज्ञा कुनै के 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 भन्दै पनि 5-6 महिना भइरहेको परिवेशमा यो बेलामा जनताको जीवनस्तर कस्तो छ, उनीहरू कति कष्टमा छन्, उनीहरू कसरी भोगभोगै मरेका छन्, कैयौँ मान्छेहरू यहाँ मैले सुनेअनुसार 1000भन्दा बढी त कति आत्महत्या गरिसकेको परिवेश छ। दैनिकी रूपमा ज्यालाजारी गरेर खाने मजदुरको विषयमा राज्य पुरै निदाएको अवस्थामा, कुन उही एउटा भाषामा कुम्भकर्णको निदाएको अवस्थामा छ भने मुठीभर मान्छेहरू, धनी मानिहरू जससँग बचत छ, पैसा बैङ्कमा छ, घरमा चामलका बोराहरू थुप्रेका छन्, ग्यासका बोतलहरू थुप्रेका छन्, तिनीहरूको लागि जीवन सहज होला। तर यो देशमा करिब करिब 60 देखि 80% जनताहरू आज पनि के गरौँ र कसो गरौँ भौतारिने अवस्था छ। यही बेलामा भोकभोकै भएको बेलामा सुभाषजीकै कुरा गर्ने भने उहाँले 10-15 लाखभन्दा बढीको होला थुप्रै ठाउँमा मैले सुन्नुसार कति 700 कि कतिवटा परिवारहरूलाई उहाँले 8,000 जनसङ्ख्यालाई उहाँले राहत बाँड्नुभयो भने थुप्रै ठाउँहरूमा पुलिसहरूलाई, प्रशासनहरूलाई पनि उहाँले चोक चोकमा गएर कोरोना सर्ला भनेर त्यो के अरे सेनिटाइजर बाँड्दै गरेको, हाल्दै गरेको, हातमा बाँड्न दिएको, यस्ता थुप्रै खालका सामाजिक कामहरू हुँदै गर्दा स्वाभाविक रूपमा देशलाई, राज्यलाई खबरदार गर्ने गर्ने कुराहरू चाहिँ थुप्रै अभियन्ताहरूले गर्नुभएको छ। ज्ञानेन्द्र साई लगायत अहिले यहाँले पत्रकारज्यूले जसरी प्रश्न के अरे थुप्रै व्यक्तिको नाम लिनुभयो, थुप्रै व्यक्तिहरूले बोल्ने क्रममा हाम्रो सुभाष सुब्बाज्यू पनि एउटा यो चिकित्सा सम्बन्धी, यो औषधि उपचार सम्बन्धी अनुसन्धान मात्रै नभएर उहाँ एउटा पास्टर पनि भएको नाताले, समाजसेवी पनि भएको नाताले, सामाजिक अभियन्ता पनि भएको नाताले स्वाभाविक उहाँले पनि मिडियाहरूमा बेला बेला आफ्ना विचारहरू दिनुहुन्छ र उहाँका विचारहरू समय सान्दर्भिक पनि छन्। पछिल्लो समयमा उहाँले जुन विषय, एउटा विषय उठान गर्नुभएको थियो, त्यो विषयमा कसैले तोकेर भने होलान्, कसैले नतोकी भने होलान्, कसैले इन्डियाको कुरालाई सम्झेर नेपालमा बोले होलान्, कसैले नेपालकै कतिवटा चितवनमा पनि कहाँ कहाँ भएका घटनाहरूलाई समेटेर बोले होलान्, आफ्नो आफ्नो ठाउँमा छ। तर पनि यो बोल्ने क्रममा नागरिकहरूको बोल्ने स्वतन्त्रता, बोल्ने अधिकारका जुन विषय छन्, यो विषयमा राज्य अलिकता न्यारो हुँदै गइरहेको र पत्रकारहरूलाई पनि कतिचोटि कुण्ठामा कुण्ठित बनाउने खालका नीति नियमहरू ल्याउने कुरामा थुप्रै विरोधका कुराहरू भइरहेका छन् भने कुनै पनि देशमा लोकतन्त्र छ कि छैन, गणतन्त्र छ कि छैन भन्ने कुराको नाप्ने मापदण्ड भने चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ मानिसहरूको बोल्ने स्वतन्त्रता कति छ भन्ने कुरा हो। मानिसहरूले उहाँ त्यहाँ वाक स्वतन्त्र कति छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भने कुनै पनि शासकहरू यदि जनप्रिय छैनन् भने, जनताका प्रतिनिधि होइनन् भने, उनीहरूले जाल झेल गरेर चुनाव जितेर अथवा बल प्रयोग गरेर, पैसा प्रयोग गरेर संस्थामा आएकाहरूले आफ्नो सत्ता टिकाउने बेलामा मात्रै जनताको अभिमतहरूलाई इन्कार गर्ने, जनताको अभिमतहरूलाई बन्दुकबाट दबाउने, जनताको अभिमतलाई कानुन लगाएर दबाउने भन्ने खालका कुराहरू हुन्छन्। र अहिलेको लोकतान्त्रिक सरकारले अहिले जनताको पक्षमा जसरी तपाईँ हिजो हेर्दै थिएँ मैले पुण्य के एकजना रिजाल कि प्रसाई होइन, अर्को के पुण्य गौतमलाई पनि खेद्दै गरेर देखेको थिएँ, अर्को एकजना अभियन्ता हुनुहुन्छ उहाँलाई पनि पुलिसले घाइते बनाएको परिवेश छ। भनेपछि यो देश हामी कुन देशमा छौँ? हामी राणाहरूको बेलामा बोल्यो भने शहीद हुनु पर्थ्यो, देश निकाल हुनु पर्थ्यो। पञ्चायती व्यवस्था 30 वर्षको शासनमा पनि कम्युनिस्ट र काङ्ग्रेसहरू अनि त्यसरी अरू विभिन्न धर्म, विशेष गरी क्रिस्चियन समुदायका मान्छेहरू, मुस्लिम समुदायका मान्छेलाई यो देशमा प्रतिबन्ध थियो भने अहिले फेरि बिस्तारै गएर लोकतान्त्रिक गणतन्त्र अनि सङ्घीय धर्मनिरपेक्ष राज्य भइसकेको परिवेशमा जनताले बोले बापत जेल जानुपर्ने, बोले बापत दुःख भोग्नुपर्ने, बोले बापत मान्छेहरूले विभिन्न खालका अफवाह झुट्टा मुद्दाहरू खेप्न पर्ने भनेको यो राज्य नितान्त रूपमा हिजो राजाकै शैलीमा छ, हिजो राणाकै शैलीमा छ भन्ने हाम्रो निष्कर्ष छ। त्यसैले गर्दा पनि यो धरतीमा आमूल परिवर्तन मसिया पार्टी कुनै पनि वादबाट, कुनै पनि सिद्धान्तबाट आएका मान्छेले गर्न किन सक्दैन त भन्दा ईश्वरको हृदयमा डर नभएपछि अँध्यारोमा, कुनामा, एकान्तमा कसैले नदेखिने ठाउँमा पुलिसले नपक्रिने भइसकेपछि सबै कुरा गर्न तयार हुन्छ भनेपछि सबै कुरामा के पर्छ भन्दाखेरि भ्रष्टाचार पनि पर्दछ नि त। हो, त्यसै कुराको नियन्त्रण चाहिँ अब कम्तीमा ईश्वरको डर मान्ने मान्छेहरूले मात्रै यो देशमा गर्न सक्छन्। हिजो युरोप र अमेरिका बनाउनु पनि त्यस्तै मान्छेले हुन् भन्ने हाम्रो निष्कर्ष पुगेर नै हामीले आमूल परिवर्तन मसिया पार्टी यो धरतीमा खडा गरेका हौँ। यो हुँदै गर्दा 4-5 वर्ष समय आउँदै गर्दा हामी यो अहिले सुभाषजीलाई मात्रै होइन, हिजो केशव आचार्यले पनि आफ्नो चर्चमा गरेको एउटा गतिविधिलाई लिएर राज्यले मुद्दा लगाएर 8-8 लाख रुपियाँ पैसा राज्यको ढुकुटीमा थन्क्याएर उसलाई अहिले पनि दुःख दिइरहेको परिवेश छ भने अहिले भर्खर हाम्रो सुब्बाजीलाई पनि पक्रेको केसमा हामीलाई के लाग्दैछ भने यो देशको सरकार चाहिँ अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायप्रति यो सरकार चाहिँ यो बास गर्दैछ। यो सरकार ती समुदायप्रति उनले फेरि पनि हिजोका राणाहरूकै, हिजो राजाहरूकै शैली अपनाउँदैछ भन्ने हाम्रो निष्कर्ष हो। किनभने यदि होइन भने यही देशका अभियन्ताहरू थुप्रै मान्छेहरू छन्, नाक चुच्चा भएका पनि होला, नेप्टो भएका पनि होलान्, राजनीतिक पहुँच भएकाहरू, राजनीतिक रूपमा कार्यकर्ता बनेकाहरू, राजनीतिक रूपमा उनीहरूको पहुँच हुनेहरू चाहिँ खासमा अहिले पनि जे जे बोले पनि उनीहरू स्वतन्त्र छन्, बोल्न पाउनुपर्छ भन्छु म त। उनीहरूले बोलेको मैले गलत भयो भनेको होइन, पार्टीको अध्यक्षले नाताले म के भन्दैछु भने उहाँहरूले बोल्न पाउनुपर्दछ, बोलेको कुरा जायज छ। र फेरि पनि मैले भन्नु खोजेको राज्य चाहिँ बायस हुनु हुँदैन भन्ने मात्र प्रसङ्गमा मैले यो कुरा भनेको हो। भने त्यसै गरी सुभाष सुब्बाज्यूले कुन प्रसङ्गमा इन्डियामा थुप्रै छ्यास तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, छ्यास छ्यास त्यस्ता न्युजहरू आएका छन्, मान्छेको त्यो लास डेथ बडीहरू हेरिएका छन्, नेपालमा पनि कति ठाउँमा पक्राउ खाएको भन्ने कुराहरू बजारमा आइरहेका छन्। त्यही विषय लिएर कुनै एउटा नारीले आफ्नो अभिमत राख्न सक्छ, त्यहाँ कसैलाई व्यक्तिगत रूपमा तोकिएको पनि थिएन, फलानाले यसो गर्यो भने उसो चरित्र हत्या पनि गरिएको थिएन भने यो परिवेशमा राज्यले जुन किसिमको उहाँलाई 10 दिन दुःख दियो त्यसमा हामीलाई के लाग्छ भने राज्य विशेष गरी यो अल्पसङ्ख्यक भएकै कारणले गर्दा एउटा क्रिस्चियन भएकै नाताले पो सायद उहाँहरूले यस किसिमको व्यवहार गर्नु हो कि भन्ने, गर्नुभएको हो कि भन्ने हामीलाई परेको छ। र हामी राज्यलाई खबरदार गर्न चाहन्छौँ, तपाईँ कुनै एउटा समुदायलाई पेल्दै हुनुहुन्छ भने त्यो समुदाय तपाईँले सोचे जस्तै 5,000 10,000को सङ्ख्यामा, 1 लाखको 1.5 लाखको सङ्ख्यामा भएको समुदाय होइन, यो देशको 30 लाखको भन्दा बढी जनसमुदाय भएको समुदायलाई आज यो देशमा हिजो राणाले के अरे पृथ्वीनारायण शाहको पालामा चाहिँ इन्डियामा खेदेका थियौँ, त्यो बेलामा हामीले ठिक पारेका थियौँ, त्यो बेलामा जेल हालेका थियौँ, पञ्चायती व्यवस्था बेला पनि हाम्रा कति दिदीबहिनीहरूले जेलमा बच्चा पाउनु पर्ने परिस्थिति थियो, हाम्रा मान्छेलाई झुटा मुद्दा लगाएको थियो, हाम्रा मान्छेहरू जेलमा बस्नु पनि बाध्यता बनाएको थियो। हिजोको दिन जस्तो होइन, 30 लाख जनसमुदाय भएको एउटा समुदाय त्यो पनि बढ्ने क्रममा छ। हामीले ठ्याक्कै 30 लाख हामीले भन्दै गऱ्यौँ, यो त 4-5 वर्ष भइसक्यो, 4-5 वर्ष 40 लाख पुग्यो कि 50 लाख पुग्यो, हामीलाई त्यो पनि ठ्याक्कै थाहा छैन। एक्ज्याक्ट डाटाको लागि अहिले मैले सुन्दैछु थुप्रै क्रिस्चियन सङ्घ संस्थाहरूले एक्ज्याक्ट डाटा निकालेर पहल गर्दै हुनुहुन्छ भने यत्रो ठुलो समुदाय भनेको अहिले भर्खर राज्यलाई म भन्न चाहन्छु, यदि तपाईँले ल्याएको चुनावमा भोट ल्याएको यदि कुरा गर्नुहुन्छ भने काङ्ग्रेस पार्टीले 31 लाख ल्याएको थियो, कम्युनिस्ट पार्टीले एमाले 31 लाख ल्याएको थियो, अनि माओवादी सायद 14 लाख कति ल्याएको जस्तो लाग्छ भने तपाईँहरूले जति भोट ल्याउनु भयो त्यति नै आज यो देशको जनसङ्ख्या छ क्रिस्चियन समुदाय भनेको। यदि साँच्चै क्रिस्चियन समुदायले पनि यदि अब हामीलाई कसैले पनि नगर्ने छ खबरदार, यदि हामी कसैको भत्तो मात्रै बनी भरे मात्रै बनेर यदि हामी यसरी लगातारमा पेलिने, लगातारमा दुःख दिने, क्रिस्चियनको कार्यक्रममा आउँदा चाहिँ वा तपाईँहरू भनेर भनिदिने, चर्चमा आउँदा चाहिँ ह तपाईँहरूसँग हामी छौँ भनिदिने, तर भित्र पर्ने बेला चाहिँ एक शब्द नबोल्ने राजनीतिक पार्टीहरूसँग लाग्यो भने कुनै पनि कार्यकर्तालाई म तपाईँलाई भन्न चाहन्छु, चुनौती दिन चाहन्छु, तपाईँले त्यो आफ्नो लङ्गौटी छोडिदिनुहोस्। अब तपाईँको त्योसँग कनेक्सन छोड्नुपर्छ। अब तपाईँले हाम्रै मानिसहरूलाई कम्तीमा पनि ईश्वरसँग हिँड्ने मान्छेहरूलाई अब उनीहरूलाई सत्तामा पुर्याउने पहल गर्नुपर्छ। म ठोकेर भन्न चाहन्छु, यदि भरत गिरी नै अथवा एबिसी कुनै पनि एउटा परमेश्वरको डर मान्ने मान्छे आज संसदमा थियो भने अथवा ऊ एउटा मन्त्री सम्हालिरहेको थियो भने सुभाष सुब्बा जस्तो, केशवजीलाई समात्ने जस्तो सोच्ने समात्ने पुलिस प्रशासनले, गृह प्रशासनले कम्तीमा 3 चोटि सोच्नुपर्ने हुन्छ। किनभने यो देशको नागरिक हामी हौँ, हामी यो देशमा छौँ भने यो देशको नागरिकको, सबै नागरिकको सुरक्षा दिने, सबैलाई समान अवसर दिने, सबैलाई समान मौका दिने कार्य चाहिँ राज्यको दायित्व भएको कारण त म राज्यलाई अनुरोध गर्न चाहन्छु, यो तपाईँहरूको मिडियाको मार्फत कति पुग्छ मलाई थाहा छैन, नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु, हामी सबै 30 लाख क्रिस्चियन पनि तपाईँकै जनता हौँ, अनि कति लाख मुस्लिम पनि तपाईँकै जनता हौँ, अनि आदिवासी किराँतहरू पनि तपाईँको जनता हौँ। त्यसो तपाईँले कुनै एउटा समुदायलाई, कुनै एउटा धर्म समुदाय, कुनै एउटा जातिलाई त्यस्तो किसिमबाट प्रश्रय दिने काम चाहिँ हिजो राजाले गरे भनेर हामीले राजाको विरुद्धमा आन्दोलन गरेका थियौँ भने अब अहिले तपाईँहरू पनि त्यही बाटोमा किन जानुभएको, किन हरेक शासकहरू त्यहाँ पुगेपछि त्यो खालको विचार आउँछ मलाई थाहा छैन। त्यसलाई जुन किसिमबाट उहाँलाई धरपकड गरियो यो कुरा गलत भएको थियो। र हामी फेरि पनि भन्न चाहन्छु, खैर जेसुकै भए तापनि एउटा पार्टीको अध्यक्षले एउटा जिम्मेवार नेताको हैसियतले म फेरि पनि सरकारलाई, गृह प्रशासनलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद छ। कम्तीमा हामीलाई 10 दिनपछि नै भए पनि तपाईँले हामीलाई डर थियो केशव आचार्यलाई जस्तै गरी फेरि फसाउने, अरू अरू मुद्दाहरू थप्ने, विभिन्न खालका झुट्टा मुद्दा बनाएर अरू अरू दुःख दिने हो कि भन्ने कुरा थियो। कम्तीमा पनि 9-10 दिनपछि नै भए पनि हाम्रो दबाबलाई, हाम्रो रिक्वेस्टलाई, हाम्रो अनुरोधलाई यहाँले सुनिदिएर कम्तीमा उहाँलाई अहिलेलाई कुन रूपमा भए तापनि छोडिदिनु भएको म विशेष गरी ललितपुर जिल्ला प्रशासन कार्यालयलाई धन्यवाद भन्न चाहन्छु। र अब हाम्रो पार्टी यहाँको प्रश्न रह्यो आमूल परिवर्तन मसिया पार्टीले के गर्यो भन्ने विषयमा सबैभन्दा पहिला त म 27, 28 वर्ष एउटा फुल टाइम सेवकको नाताले मैले सबैभन्दा पहिले येशू ख्रीष्टको नाममा उहाँको छुटकाराको लागि प्रार्थना गरेँ, नम्बर 1, एउटा धर्मगुरु भएको पनि नाताले। भने अर्को कुरा चाहिँ मैले त्यो उहाँ जेल परेको दिनमा तुरुन्तै आएँ, उहाँलाई बानेश्वरमा लगिएको थियो, त्यो लगेको ठाउँमा आएर त्यहाँको डिएसपी साहब के अरे एसपी साहब मैले भेटिनँ, डिएसपी साहब हुनुहुन्थ्यो, हाम्रो पार्टीको उपसचिव हुनुहुन्थ्यो, एसपी साहब हुनुहुन्थ्यो, उपसचिव उहाँ पनि हुनुहुन्थ्यो। हामी गएर उहाँलाई अनुरोध गऱ्यौँ, भन्यौँ सर हामीले यो नेपालमा भएको 30 लाख जनसमुदायले चाहिँ कम्तीमा राज्यले बायस गरेको महसुस छ, हिजोको दिनदेखि लगातारमा हामीलाई त्यो महसुस छ। त्यसले यसमा तपाईँले यस किसिमबाट हजुरले यो कुरा बोलेको आधारमा समात्नु हुन्न थियो, समातिहाल्नु, यसलाई छोडिदिनु पर्यो हजुरले भने हामीले त्यहाँ आफ्ना कुराहरू राख्यौँ। अनि मैले सुने ललितपुरमा उहाँहरू आउनुभयो भनेपछि ललितपुरमा ल्याइयो भनी सुनेपछि मैले ललितपुरको सिडिओ साहबसँग कुरा गरेँ, सर हजुरले कम्तीमा पनि के गर्न सक्ने हो हजुरको तर्फबाट गरिदिनुहोस्, मैले यो 30 लाख जनसमुदायको पक्षमा कुरा गर्दैछु, हजुर यो कुरा बुझिदिनु पर्यो भने मैले उहाँलाई रिक्वेस्ट गरेँ। भने अर्को कुरा चाहिँ यहाँ कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ कुनै कुरा नि भयो, यो मुद्दा सम्बन्धी मलाई त सबै डिटेलमा थाहा छैन, तर कुनै पनि मान्छेहरूले पुलिसले अलिकति धरपकड दियो, दुःख दियो भने नागरिकहरू एउटा स्वतन्त्र एउटा नागरिकले पाउने सुविधा हुन्छ। त्यो सुविधा भने चाहिँ के हो भने मलाई पुलिस प्रशासनले दुःख दियो, त्यसले गर्दा मेरो यसको फाइनल कोही के नहुन्जेल मलाई यो पुलिस प्रशासनले दुःख दिनुबाट छुटकारा गरिदिनु पर्यो भनेर अदालतमा त्यो निवेदन दिने एउटा प्रावधान हुन्छ। त्यो प्रावधान अब होइन, यहाँ थुप्रै कुराहरू हुन्छ, केसहरू जस्तो फसाउने गई भन्ने लागेर हाम्रा केही साथीहरूले, हाम्रै पार्टीका उपसचिवज्यू हुनुहुन्छ तुलसीजी, उहाँले वकिलहरूसँग सल्लाह गर्दा चाहिँ त्यसो भए उहाँलाई तुरुन्तै त्यो छुटाउन निम्ति 24 घन्टे कोही के गर्नुपर्छ भन्ने किसिमको बन्दी प्रत्यक्षीकरणको रिटको त्यो जुन नागरिकले पाउने सुविधा छ त्यो सुविधालाई प्रयोग गरेर उहाँ थुप्रै ठाउँमा खट्ने कुराहरू पनि गर्नुभयो। र हामीले निरन्तरमा भेटघाट भन्ने कहाँ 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 गर्नुपर्ने कुरा हाम्रो आफ्नो ठाउँमा निरन्तरमा गऱ्यौँ। हाम्रो जति पहुँच थियो, यदि म मन्त्रालयमा थिएँ, म मन्त्री थिएँ अथवा म सांसद, संसदमा खबरदार भन्थेँ होला, मन्त्री चाहिँ के हो भने भन्थ्यो होला। अब त्यो खालको सबै खालका हैसियत त त्यो पछि हुँदै जाने होला, तर हाम्रो अहिलेको हैसियत जे भ्याउँथ्यो त्यो कुरामा हामीले आफ्नो तर्फबाट सक्दो रूपमा कोसिस गरौँ। अनि मैले मात्रै कोसिस गरिनँ भन्दिनँ, अप्रत्यक्ष रूपमा नदेखिकन भित्र रूपमा गर्ने केही केही अरू साथीहरू पनि छन्, मैले चिन्छु, उहाँलाई पनि मैले भने तपाईँको अलिकति यसो चिनजान छ क्यारे, ल है प्लिज यो बेला चाहिँ हाम्रो साथीलाई निकाल्नुपर्छ नि, तपाईँहरूको यो खेल के के खेल छन् भने पनि यो खेललाई अहिले बन्द गर्नुहोस्, अथवा केही दुःख यसो छ, केही भन्नु छ, कहीँ खर्चै हुन्छ भने पछि भन्नु होला, तर यो काममा तपाईँ पनि लाग्नुहोस् भने मैले केही साथीहरूलाई भनेको थिएँ, उहाँ पनि म लागेको छु भन्नुभएको थियो। भने अरू थुप्रै साथीहरू उहाँ नाक नेप्रो नेप्रो भएको, आँखा चिम्सो चिम्सो भएको कारणले गर्दा मङ्गोलकै साथीहरूले पनि सायद उहाँ क्रिस्चियनै भए पनि उहाँ मङ्गोल हो, हाम्रो मङ्गोलको पुत्र हो भन्ने कारणले उहाँहरूले पनि कतै न कतै यसो हल्ला खुल्ला के के गर्नुपर्ने भन्नुपर्ने गर्नुभयो। त्यसलाई म सबैजना सबै तह र तब्काका जे जे गर्नुभयो तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। आमूल परिवर्तन मसेवाले एक्लै मैले यसो गरेँ मैले भन्दिनँ, यहाँ सबैको भूमिका छ। यहाँ थुप्रै उहाँका समर्थकहरू हुनुहुन्छ, उहाँकै चर्चका विश्वासी हुनुहुन्छ, उहाँले उपचार गरेका मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि निरन्तर प्रार्थना गर्नु, उहाँहरूको पनि पुलिस प्रशासनमा कोही मान्छे उहाँले फेरि फोन गर्नुभयो होला, भन्नुभयो होला, त्यही भेट्न जानुभयो होला। यी सबै कुराहरूको हाम्रो पहल प्रार्थनाले गर्दा उहाँ आज स्वतन्त्र भएर हामी यसरी भेट्न पाएको छौँ। यो खुसीको कुरा हो।
जनस्वास्थ्यमा असर पर्यो भनेर जसरी सरकारले उहाँलाई अन्ततः एरेस्ट गर्यो प्रहरीले भनौँ न, होइन, तर यस्ता अभिव्यक्ति दिनेहरू त थुप्रै अभियन्ताहरू अहिले पनि बोलिराख्नु भएको छ त, सोसियल मिडियामा, टेलिभिजनमा पनि बोलिराख्नु भएको छ, तर उहाँहरूलाई चाहिँ एरेस्ट गरेन। सुभाष सुब्बालाई मात्रै एरेस्ट गर्नुको यसको पछाडिको रहस्य के हुनसक्छ होला?
मैले सायद अघि भने पत्रकार भाइ, मैले अघि भने जस्तो लाग्छ। कुरा के हो भने जहिले पनि तपाईँले बुझ्नुपर्ने कुरा भने यो देशमा बहुमतमा मान्छे को छ भन्ने कुरा एउटा अर्थ राख्छ राजनीतिक पार्टीलाई विशेष गरी। अनि राजनीतिक पार्टीले त्यो अर्थ राखेपछि उसले के गर्छ भने त्यो वर्गको मान्छे, त्यो जातिको मान्छे, त्यो भाषाको मान्छे, त्यो क्याटेगोरीको मान्छेहरूलाई उनीहरूले के गर्छ भने उनको पक्षमा उनीहरूले प्रत्यक्ष अप्रत्यक्ष उनीहरूको पक्षमै गर्ने हुन्छ, उनीहरूलाई प्रोटेक्सन गर्नुपर्ने हुन्छ। उसका पनि नाता गोता आफन्त त्यहाँका पुलिसका त्यो न्यायालयमा पुलिस प्रशासनमा को मान्छे हुन्छन् त? प्रायः उनी मान्छेहरू हुन्छन्। अड्डा अदालतमा को मान्छे हुन्छन्? तिनै मान्छे हुन्छन्। कर्मचारी को हुन्छन्? तिनै हुन्छन्। त्यस अर्थले पनि उनीहरूको पनि पहुँच हुन्छ। त्यस अर्थमा थुप्रै अभियन्ताले बोल्नुभयो, उहाँहरूलाई किन पक्रिएन, किन सुभाषजीलाई मात्रै पक्रियो भन्ने विषयमा मेरो विचारमा राज्य अलिकता बायस हुन खोजेको छ, पक्षपाती हुन खोजेको छ। उसको अहिलेसम्म व्यवहार त्यही कुरा देखिन्छ। यहाँ नातावाद कृपावाद पनि कुरा होलान्। त्यसैले गर्दा उहाँहरूले उहाँहरूलाई पक्रिनु नै हुन्न भन्छु म त। फेरि पनि बोले बापत कुनै पनि नारीले बोले भए, चाहे त्यो आर्यनले बोलोस्, चाहे के अरे जनजातिले बोलोस्, चाहे किराँतले बोलोस्, मैले भनेको यो देश बोल्न पाउने भएको हो। हामीले 46 सालमै बोल्ने पाउने स्वतन्त्र ल्याएका छौँ भने 62 63 आन्दोलन 10 वर्ष युद्धले बोल्न पाउने स्वतन्त्र ल्याइसकेको छ भने यसमा समात्नु पर्यो भन्ने, समात्नु हुँदैन भन्ने कुरा नै हो। अब तपाईँको प्रश्न चाहिँ उनीहरूलाई चाहिँ समातेन, ल ठिकै छ, राज्यले कम्ती त्यो मान्ने मूल्य मान्यतालाई कायम गरेछ, तर उहाँ सुभाषजीलाई चाहिँ किन समात्छ, केशवजीलाई किन समात्छ भन्ने हो भने त्यसको जवाब चाहिँ सोझै छ। 30 लाख क्रिस्चियनले बुझ्नुपर्छ अब यो देशमा कि हामीलाई राज्यले दोस्रो दर्जाको नागरिक जस्तै, अर्थात् एउटा धर्म सम्प्रदायमा दलितहरूलाई भनेर जस जुन किसिमबाट समुदायले पेल्छ, धर्मले पेल्छ, त्यसै गरी क्रिस्चियनहरूलाई पनि आज यो देशको दोस्रो दर्जाको नागरिक ठानेकै कारणले त यो देशको नागरिक होइन भन्ने व्यवहार गरेकै कारणले त त्यो अरू समुदायले त गर्दो होला, राज्यले गर्नु हुने राज्यले पनि त्यो खालको व्यवहार गरेको देखिन्छ। यो पक्षपाती हुन र यस्तै खालको पक्षपातका व्यवहारहरू नै अन्त्यको निम्ति हामी खडा भएको हो भन्ने लाग्छ। न्युजमा आएको आइछ, न्युजमा आएका छन्। त्यसले नेपालमा पनि फेरि होसियार हुनुहोस्, नेपालमा कतै त्यस्तो त छैन कोरोनाको बहानामा भनेर उहाँले त्यसरी मात्रै भनिदिए भए चाहिँ कुरा सिद्धिया थियो। तर उहाँले भन्ने कुरामा चाहिँ त्यो उहाँले कुन प्रसङ्गमा भन्नुभयो त्यही प्रसङ्गलाई समातेर उहाँले अफवाह फैलायो भन्ने जुन आरोप लगाउन उहाँलाई सजिलो मात्रै भएको भन्ने मलाई लाग्छ। तर फेरि पनि बोल्न पाउने अधिकार राज्यले हनन गर्नु हुँदैन। उहाँले बोल्नुभएको कुरा गलत थियो भने मैले त्यसरी भन्ने अर्थ राख्दिनँ।
धन्यवाद।
स्वतन्त्रताको अभिव्यक्ति, स्वतन्त्रताको अभिव्यक्ति त्यो अधिकार छ, त्यसको निम्ति यदि फेरि अर्को लडाइँ लड्नुपर्छ योभन्दा विडम्बना अर्को केही पनि होइन।
कस्तो लडाइँ लड्ने अब?
यो चाहिँ पत्रकारको प्रश्न जस्तो लाग्यो। अब लडाइँ भनेको आन्दोलन हुन्छ, दबाब दिने हुन्छ, सरकारलाई खबरदारी गर्ने भन्ने हुन्छ। हामीले गरे आन्दोलन के हुन्छ, त्यहाँमाथि हामी त क्रिस्चियन पार्टीको नेता भएको नाताले, क्रिस्चियन मूल्य मान्यताको राजनीतिक पार्टीको नेता भएको नाताले स्वाभाविक रूपमा अब हामीले भनेको प्रार्थना, दबाब, खबरदारी भन्ने भन्दा अर्को केही हुन्न।
तपाईँले अहिले 30 लाख क्रिस्चियनहरू छन् भनेर त सरकारलाई चुनौती त दिनुभयो।
हजुर।
तपाईँ एउटा म क्रिस्चियन पार्टी हुँ भनेर पनि भन्नुभयो। त्यो हिसाबले क्रिस्चियनमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन्, जस्तै एनसिएफ, एनसिएस अनि महासङ्घ जस्ता संस्थाहरू पनि छन्। तर जुन सुभाष सुब्बा लिम्बूलाई चाहिँ जुन पक्राउ गरियो, तर उनीहरूको अभिव्यक्ति चाहिँ आएन नि, न त अभिव्यक्ति नै आएन, न त सहकार्य नै भयो। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यहाँहरूले मलाई अलिकता अप्ठ्यारो बनाउने गरी प्रश्न आयो जस्तो लाग्यो। वास्तविक कुरा चाहिँ के हो भने यो विषयमा म त एउटा राजनीतिक पार्टीको अध्यक्ष हो। राजनीतिक पार्टीले जहिले पनि देश र जनताका सबै समस्याको विषयमा बोल्छ। म तपाईँहरूको यो टेलिभिजनबाट फेरि तपाईँहरूको मिडिया मार्फत पनि भन्न चाहन्छु, अस्ति भर्खर रौतहटको हनुमान मन्दिरमा मारिएका हनुमान मन्दिरका रामशाह पुजारी रामशाह मारेको विषयमा पनि हामीले प्रेस विज्ञप्तिदेखि लिएर गएर अभिव्यक्ति दिनेदेखि लिएर कम्तीमा त्यसो गर्नु हुँदैन। धार्मिक व्यक्तिले एउटा के चाहिँ गर्यो होला र कम्तीमा उसलाई उसको अधिकार हनाउनु भएन। यो देशमा हत्या हिंसा अन्त्य हुनुपर्छ। हामीले त सबैलाई बोल्ने भयौँ। अब गाई काटेको न्युमा पनि हामी बोल्छौँ भने स्वाभाविक रूपमा हामी त हाम्रो समुदायलाई पर्दा त हामी लगातार खबरदारी गर्ने भयौँ। तर दुःखको कुरा चाहिँ अहिले तपाईँले गरेको प्रश्नमा चाहिँ एनसिएफ, एनसिएस र महासङ्घ जुन तपाईँले भन्दै हुनुहुन्छ, उहाँहरूको सुरुवाती चाहिँ क्रिस्चियन समुदायलाई परेको, अब हामी त देशकै लागि बोल्ने भयौँ, उहाँहरू त खासमा पार्टिकुलर रूपमा क्रिस्चियन समुदायलाई परेको पिर मर्काको लागि खबरदारी गर्ने, वा गर्ने, प्रार्थना गर्ने, पहल गर्ने, पैसा जुटाउने, मुद्दा लड्ने, के के गर्नुपर्ने उहाँहरूको कामै त्यही हो भने यो बेलामा उहाँहरूले यसमा बडो मौनता साधा देखेर चाहिँ मलाई कता कता अलिकता अप्ठ्यारो चाहिँ लागेको छ। अब फेरि पनि उहाँहरूलाई म दोषै त दिन चाहन्न, तर उहाँहरू आफ्नो आफ्नो दायित्व, जो आफ्नो एउटा भाइ, एउटा छोरो, एउटा विश्वासी, एउटा जसको लागि हामी खडा भएको छौँ भने त्यो मान्छे अप्ठ्यारोमा पर्दा उहाँहरूले खबरदारी के छ, कसो छ, धरना भन्नुपर्ने, ज्ञापन पत्र बुझाउनु पर्ने, वक्तव्य निकाल्नु पर्थ्यो, त्यहाँ गएर के के भन्नुपर्ने, यो कुरामा उहाँहरू के कारणले गर्दा कन्जुसाइ गर्नुभयो मलाई थाहा छैन। यदि इन्टेन्सनली गर्नुभयो भने उहाँहरू गलत गर्दै हुनुहुन्छ। उहाँहरू अहिले त राम्रै अवस्थामा हुनुहुन्छ, उहाँहरूको सबै कुरा चलेको छ, तर लङ टर्ममा गएर उहाँहरूले गलत गर्नुभएको कुरा जनताले पनि थाहा पाउँछन् र परमेश्वरले पनि त्यसको हिसाब लिनुहुन्छ भन्ने मलाई लाग्छ।
Thank you, धन्यवाद।
धन्यवाद।
हस्, धेरै धन्यवाद छ।
अध्यक्षज्यू, तपाईँले एउटा प्रश्न, तपाईँले पूर्वमा एकजना मुसलमानको हत्या भयो नि त्यो गाईकाण्डमा, गोरुकाण्ड के समथिङ, अनि त्यसपछि उता जोगी रामशाह जोगी मर्दा नि तपाईँले प्रेस विज्ञप्ति आयो आमूल परिवर्तन मसीह पार्टीबाट, तर पास्टर सुभाष सुब्बा जोगी केसमा किन प्रेस विज्ञप्ति निकाल्न बिर्सिनुभयो?
हजुर, हो हो। मेरो विचारमा हामीले प्रेस विज्ञप्ति निकाल्ने भन्दा पनि अर्को कुरा चाहिँ हाम्रो पार्टीको उपाध्यक्षले चर्को भाषण दिएर म त सोच्दै थिएँ ठिक छ, हो, अब अनि उहाँ पुरै अब पुरै खट्नुभयो।
होइन, उपाध्यक्ष सुशीला बेगा बोल्नुभयो, उपसचिवजीले ज्यानै दिएर काम गरिराख्नु भएको थियो, त्यो आफ्नो ठाउँमा ठिक थियो, तर प्रेस विज्ञप्ति किन आएन? यो सिधा प्रश्न, सिधा प्रश्न जवाब।
मेरो विचारमा हामीले यस्तो, हामीले पार्टीका साथीहरूसँग सरसल्लाह गर्दै गर्दा यो चाहिँ धार्मिक आस्थासँग सम्बन्धित भन्दा पनि अभिव्यक्तिको विषय भएको कारणले गर्दा चाहिँ हामीले त्यसरी यो अभिव्यक्ति स्वतन्त्रता छ भन्ने विषयमा चाहिँ हामीले सरकारलाई खबरदारी गर्ने कुरा चाहिँ गर्नुपर्छ। अब यो वक्तव्य के के निकाल्ने हाल्ने कुरा खासमा चाहिँ समय घर्किसकेको थियो, अरू काममै हामी बिजी भएको कारणले गर्दा सरसल्लाह पनि गर्न पाइएन। अनि त्यो सरसल्लाह गरेर प्रेस विज्ञप्ति निकालिन्थ्यो होला सायद, त्योभन्दा पहिले नै हाम्रा मान्छेहरू पुरै जोडतोडले खटेको कारणले गर्दा हामीले त्यसो गर्नु पनि जरुरत ठानेनौँ।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद।